नमस्कार, म जरोकिलो महाअभियान अन्तर्गतको प्रगतिवादी युवा समाज नेपालको अध्यक्ष प्रवीण बस्नेत। फिनल्यान्डमा रहनुभएका नेपालको नागरिक तथा नेपाली मूलका नागरिकमा हार्दिक अभिवादन। नेपालीहरू आआफ्नो विभिन्न कारणले संसारको विभिन्न देशहरूमा बसोबास गरिरहनु भएको छ। डमरुको डन्डी बियो नामक यस नेपालको मौलिक खेलमा आधारित सिनेमा प्रदर्शन गरेकोमा मेला नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। जरोकिलो महाअभियान अन्तर्गत प्रगतिवादी युवा समाज नेपालले पनि नेपालको मौलिक खेलहरूको अध्ययन, अनुसन्धान, संरक्षण र प्रबन्धन गर्ने लक्ष्य राखेको छ। डन्डी बियो बाहेक नेपालका अन्य धेरै खेलहरू पनि संरक्षणको अभावमा लोप हुने अवस्थामा छन्। मौलिक खेलहरू वास्तवमा नेपाल चिनाउने महत्त्वपूर्ण विषय हुन्, तर नेपालको मौलिक खेलहरूको बारेमा आजको युवाहरू बेखबर रहने गरेका छन्। आज हामीले खेल्ने क्रिकेट, फुटबल, बास्केटबल सुरुवाती अवस्थामा पक्कै यस्तो अवस्थामा थिएन। निरन्तर संरक्षण र परिमार्जन गरेर आजको अवस्थामा आइपुगेको हो। त्यसै गरी हाम्रो देशका मौलिक खेलहरूलाई पनि संरक्षण र समयअनुसार परिमार्जन गर्दै विश्वमै निर्यात गर्न सकिन्छ। तपाईँहरूमध्ये कतिजना अध्ययन गर्दै हुनुहुन्छ होला। मानौ मार्केटिङ पढ्ने विद्यार्थीले डन्डी बियोलाई कसरी मार्केटिङ गर्न सकेला भनेर थेसिस गर्ने, IT पढ्ने विद्यार्थीले यसलाई मोबाइलमा खेल्न डिजिटल भर्सनको विकास गर्ने, त्यस्तै व्यवसायीहरूले जसरी चेसको उत्पादन हुन्छ त्यसै गरी बागचाल खेल सामग्री उत्पादन गर्न सकिँदैन होला त? सुन्दा सानो सुनेला, कतिलाई हाँसो पनि लाग्ला, तर हामी विकास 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 भनेर चारैतिर दौडन्छौँ, तर आफ्नो देशमा उपलब्ध साना तथा महत्त्वपूर्ण कुराहरू चटक्कै बिर्सिन्छौँ। नेपालको मौलिक खेल होस् वा खाना, ज्ञान पद्धति होस् वा आर्थिक प्रणाली, यो सबैको संरक्षण सम्वर्धन गर्नु पनि त विकास नै हो नि, होइन त? साथीहरू, आशा छ यस फिल्मको रूपमा जे जस्तो भए पनि यसले उठाएको विषयलाई हाम्रो मस्तिष्कभित्र पसोस् र हामी पनि आफ्नो माटोका सिर्जनालाई अझै अगाडि लैजान सकौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।